दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी ओली सरकार विरुद्ध विपक्षी दलहरू सरकारमा ओर्लिने भएका छन्। जरैदेखि उखालेर फाल्ने निकै कडा चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले पनि केपी शर्मा ओली सरकारलाई असफल भनेपछि केपी शर्मा ओली यति बेला निकै अप्ठ्यारोमा परेका छन्। दर्शक महानुभावहरू, खास गरी पुष्पकमल दाहाल प्रचण्डले पनि ओली सरकार र काङ्ग्रेसकै सरकार, यो गठबन्धनको सरकारले गर्दा नेपाली जनताहरूले ल्याएको व्यवस्था नै उल्ट्याउने खतरा रहेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई कडा चेतावनी दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शेरबहादुर देउवाले पनि प्रधानमन्त्री ओली विरुद्ध भित्रभित्रै निकै कडा कार्ड खेलेको पनि यति बेला खुलासा भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पूर्व राजा भिड्दा डाक्टर बाबुराम भट्टराईलाई गालीको वर्षा छ। पूर्व राजासँग किन भिडे त डाक्टर बाबुराम भट्टराई, यसबारे फेरि विशेष खबर छ भने गगन थापाले लोकतन्त्रको गहना हो भन्दै किन राजालाई समर्थन गरे त, यसबारे पनि विशेष खबर छ। क्रियाशील सदस्यले प्रत्यक्ष नेतृत्व छान्ने व्यवस्थाले मात्रै गुट अन्त्य हुने महामन्त्री गगन कुमार थापाको रहेको छ भने दर्शक महानुभावहरू, यता सहकारीको रकम ठग्ने रविलाई सजाय हुनुपर्ने किन शेखर कोइरालाले बताए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेपालमा ट्रम्पले निम्ताएको सङ्कटमा एमसीसीदेखि आइएनजीओसम्म को को परेका छन् त, यसबारे पनि विशेष रिपोर्ट छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नै काङ्ग्रेस र नेकपा एमालेलाई तोकेरै ठग भनेको प्रचण्डले भनेका छन् भने यता एनजिओ बारे नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेल बोलेका छन्। मूल नेतृत्व संलग्न नरहेको दावी गरेका छन् भने अरूबारे घुमाउरो उनले स्वीकारोक्ति गरिसकेका छन्। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, ओली सरकारलाई जरैदेखि उखालेर फालिदिने भन्दै विपक्षीहरू निकै कडा रूपले अब सडकमा आउने घोषणा गरेका छन्। समाजवादी मोर्चाको तर्फबाट संयुक्त आन्दोलन तयारदेखि दलगत छुट्टा छुट्टै अभियानसम्म 24 चैतमा काठमाडौँमा जनप्रदर्शन हुने भएको छ। सरकारका गलत काम र नीतिका विरुद्धमा सदनमा आवाज उठाइरहेका विपक्षी दलहरू सडक सङ्घर्षतिर जुटेका छन्। यो सँगै केपी शर्मा ओलीको सत्ता टिकाउन अब निकै ठुलो सकस पर्नेछ ओलीलाई। उनीहरूले राष्ट्रियता कमजोर भएको, भ्रष्टाचार बढेको, महँगी आकाशिएको जस्ता मुद्दा लिएर सरकार विरुद्ध सडकमा आउने घोषणा गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सम्मिलित समाजवादी मोर्चाले 24 चैतमा काठमाडौँमा जनप्रदर्शन तय गर्ने भएपछि ओलीलाई सत्ता टिकाउन हम्मे हम्मे पर्ने देखिएको छ। दलहरूले पार्टीगत रूपमा पनि सङ्घर्षको कार्यक्रम बनाएका वा बनाउँदैछन्। मोर्चाले सरकार स्वेच्छाचारी रूपमा अगाडि बढेर जनविरोधी काम गरिरहेको निष्कर्षसहित सडक आन्दोलनको घोषणा गरेको छ। चैत पहिलो साता मध्य प्रदेशमा खबरदारी सभा गर्ने मोर्चाको तयारी छ। काठमाडौँमा जनप्रदर्शन गर्नु अघि अन्य 6 प्रदेशमा पनि विरोध कार्यक्रमहरू गर्ने जनाइएको छ, तर मिति भने तय भएको छैन। राष्ट्रियता कमजोर भयो, महँगी र भ्रष्टाचार भर्यो, जनताले सरकार भएको महसुस नै गर्न पाएनन्। हामी त्यसको विरुद्धमा जनतामा जाँदैछौँ। समाजवादी मोर्चाको अध्यक्ष मण्डलका सदस्य एवं नेपाल समाजवादी मोर्चाका अध्यक्ष महेन्द्र राय यादवले भनेका छन्। मोर्चामा आबद्ध दलहरूले संयुक्त बाहेक छुट्टा छुट्टै विरोध कार्यक्रम पनि अगाडि सारेका छन्। माओवादी केन्द्रले 12 फागुनबाट झापाको कञ्चनवालबाट हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान सुरु गर्दैछ। अभियान 7 चैतमा कञ्चनपुर पुगेर समापन हुँदैछ। दर्शक महानुभावहरू, यसैबीच माओवादीले वैशाखमा पुष्पलाल मध्यपहाडी राजमार्ग केन्द्रित पूर्व पश्चिम जागरण अभियान पनि गर्ने भएको छ। यसैबीच राष्ट्रियता कमजोर भएको र महँगी भ्रष्टाचारले सीमा नागेको, दलाल प्रवृत्ति हाबी भएको जस्ता आरोप माओवादी केन्द्रले लगाइरहेको छ। आगामी दिनमा हामी खास गरी श्रमजीवी जनताका लागि जुन वर्ग र समूहसँग उभिनुपर्छ तिनीहरूसँग मिलेर एउटा राष्ट्रिय आन्दोलनमा जाँदैछौँ, प्रचण्डले बताएका छन्। त्यस्तै प्रतिपक्षी दल राप्रपाले पनि प्रदेश स्तरीय भण्डाफोर सुरु गरिसकेको छ। गण्डकी, पोखरा, लुम्बिनी, बुटवल, सुदूरपश्चिम, धनगढी लगायतका शीर्ष स्थानहरूमा पनि दर्शक महानुभावहरू यति बेला राप्रपाले आन्दोलन गरेको छ। कुलमान घिसिङ जस्तालाई हटाउन खोज्ने, रवि लामिछाने जस्तालाई फसाउन खोज्ने यो सरकारले किन यस्तो गरिरहेको छ? देशमा देश जस्तो नरहेको भन्दै गम्भीर आरोप लागेको छ। समाजवादी मोर्चाको तर्फबाट संयुक्त आन्दोलन तयदेखि दलगत छुट्टा छुट्टै अभियानसम्ममा 24 चैतमा काठमाडौँमा जनप्रदर्शन हुन लागेको छ। यो सँगै ओली सरकार अब धर्मराएको छ। अधिकांश नेपाली काङ्ग्रेसका नेताहरूले पनि दर्शक महानुभावहरू ओली सरकार विरुद्ध खुलेरै निकै आलोचना पनि गर्ने गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने प्रजातन्त्र दिवसको अवसरमा पूर्वराजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिसँगै राजावादीहरू सलबलाउन थालेका छन्। राप्रपाले आजदेखि देशव्यापी रूपमा व्यवस्थापन विरुद्धको भण्डाफोर अभियान पोखराबाट सुरु नै गरिदिएको छ। राप्रपाले गणतन्त्रात्मक व्यवस्था खारेजी गरी राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना कायम गर्नुपर्ने मत राख्दै आएको छ। यता देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएको दुई तिहाईको बलियो सरकार समेत जनताको काम भन्दा पनि चरम निराशा र वितृष्णा छाउने काम गरेको र अब यो व्यवस्थाको विकल्पमा खोज्ने समय आएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था विरुद्ध नै भण्डाफोर अभियान चलाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले काङ्ग्रेस र नेकपा एमालेलाई तोकेरै ठग भनेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सिधै अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त भएको भनेको बताएका हुन्। सरकार सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त ठगहरू हुन् यी पार्टीहरू भनेर काङ्ग्रेस र नेकपा एमालेलाई त तोकेर नै भनेको पनि तपाईँ हामीले देखेकै छौँ, प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले अहिले देश ग्रे लिस्टमा पर्न लागेको र भ्रष्टाचारमा अग्रणी भएको पनि बताएका छन्। अहिले फेरि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा र भ्रष्टाचारमा अग्रणी भएको उनले देखेको बताएका छन्। अध्यक्ष प्रचण्डले अब माओवादी केन्द्र र सङ्घ र प्रदेशमा प्रतिक्रियावादी र दलालहरूसँग मिलेर सरकार बनाउनेतिर नजाने दावी गर्दै आफ्नो खुट्टामा उभिने बताउँदै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले काङ्ग्रेस र नेकपा एमालेलाई तोकेरै ठग भनेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एनजिओ आइएनजिओ बारे नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले मुख खोलेका छन्। मूल नेतृत्व संलग्न नरहेको उनले दावी गरेका छन्। अरूबारे भने घुमाउरो स्वीकारोक्ति गरेका छन्। नेपालमा सञ्चालित गैर सरकारी संस्था अधिकांश नेकपा एमालेसँग सम्बन्धित रहेको भन्ने चर्चा भएसँगै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले त्यसबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। खास गरी अमेरिकाले अनुदान सहयोग बन्द गरेपछि नेपालमा एनजिओ बारे धेरै चर्चा चलिरहेको छ। त्यसमाथि पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टाचारी र ठगी भनेपछि त्यसले नेपालमा एनजिओहरूमाथि सामाजिक सञ्जालमा उत्खनन भइराखेको छ। अझ देशमा सबैभन्दा बढी एमाले निकट एनजिओ रहेको चर्चा हुन थालेपछि शङ्कर पोखरेलको भनाइ आएको हो। उनले भनेका छन्, नेपालमा सञ्चालित गैर सरकारी संस्था अधिकांश नेकपा एमालेसँग सम्बन्धित रहेको भनेर प्रचार हुने गरेको छ। त्यसमा अझ नेताहरूको संलग्नता रहेको भनेर प्रचार गर्ने गरिएको छ, जबकि तथ्य त्योभन्दा निकै फरक छ। उनले एउटा उदाहरण दिँदै नेकपा एमालेका नेताहरू संलग्न एनजिओ आइएनजिओहरू पारदर्शी रूपमा काम गरेको सङ्केत गरेका छन्, तर पार्टीको मूल नेतृत्व भने एनजिओबाट पूर्ण रूपमा अलग भएकोले बताएका छन्। दर्शक महानुभावहरू, अब प्रकष्टै छर्लङ्ग भएको भन्दै यति बेला नेपाली नेकपा एमालेका नेताहरूमाथि जनताहरू खनिन लागेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने सहकारीको रकम ठग्ने रवि लामिछानेलाई सजाय हुनुपर्ने शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै सजाय पाउनुपर्ने गम्भीर आरोप लगाएका छन्। शनिबार काठमाडौँमा प्रजातन्त्र सेनानी सङ्घका प्रतिनिधिहरूको सम्मान कार्यक्रममा तथा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले रासपा सभापति रवि लामिछानेले सहकारीको रकम ठगेको कुरामा कुनै शङ्का नरहेको भन्दै सजाय पाउनुपर्ने बताएका छन्। तर सभापति रवि लामिछानेमाथि भएको मानव अधिकार उल्लङ्घनबारे सरकार पन्सिन नमिल्ने उनको भनाइरहेको छ। मानव अधिकारका कुराहरू नबुझ्नेहरू काङ्ग्रेसी नहुने उनको तर्क छ। सहकारीको रकम हिनामिना गरेको प्रकरणमा केही समय अघि सभापति रवि लामिछानेलाई रातारात पोखरा पुर्याएको घटनाप्रति आपत्ति जनाउँदै सुरक्षा चुनौती देखाएर सरकारले मानव अधिकारको उल्लङ्घन गरेको भने बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता नेपालमा ट्रम्पले सङ्कट निम्ताइदिएका छन्। एमसिसीदेखि आइएनजिओसम्म सङ्कटमा परेपछि अब कस कसको मुख बन्द हुन्छ र को को जेल जानुपर्ने हो त्यो भने हेर्न बाँकी छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको एक महिना पुरा भयो। सत्तामा हुँदा दर्शक महानुभावहरू होस् या सत्ता बाहिर सधैँ चर्चा र विवादको पर्याय बनेका ट्रम्प सत्तारोहणको सुरुवातीदेखि नै विश्व राजनीतिक तरङ्गित भएको छ।